यो भिडियो चाहिँ सेभ गरिहाल्नुहोस् है। फोन जसले गर्नुहुन्छ उहाँहरूलाई त हामीले प्रोसेस एक्सप्लेन गरिहाल्छौँ, तर धेरैजनाले चाहिँ एसएमएसमा, फेसबुकमा, इन्स्टामा, वाट्सएपमा "दाइ, यो घर किन्ने प्रोसेस के हो, मलाई भनिदिनुहोस् न" भनेर टेक्स्ट गरिरहनुहुन्छ। टेक्स्टमा अलिकति एक्सप्लेन गर्न गाह्रो छ। त्यसले गर्दा म आज यो भिडियोमा यहाँहरूलाई घर किन्दाखेरिको स्टेप के हो, अलिकति लामै भयो नि, एक्सप्लेन गर्न जाँदैछु। पहिलो चाहिँ म के भन्छु भने प्रिलिमिनरी एसेसमेन्ट भनेको तपाईँ र हामी कुरा गर्छौँ, हामी यसलाई डिस्कभरी भन्छौँ। तपाईँको इन्टेन्सन के हो, तपाईँको फाइनेन्सियल सिचुएसन के छ, कति तपाईँसँग सेभिङ छ, कतिको लोन लिन सक्नुहुन्छ, तपाईँको कमिटमेन्ट के, भोलिको तपाईँको मन्थली फोर्टनाइटली तपाईँले मोर्गेज कति बुझाउनु पर्ने, घर किनेपछिका कमिटमेन्टहरू के के हुन्छन् जुन अहिले तपाईँले रेन्टमा बस्दा तिर्नु पर्दैन, त्यो कुराहरूमा हामी डिस्कस गर्छौँ पहिला। त्यो भनेको चाहिँ एउटा वेकअप कल भनौँ न, ओके घर त किन्ने तर यस्तो यस्तो कमिटमेन्टहरू हामीकोमा आउँदो रहेछ, हाम्रो क्यापेसिटी यो रहेछ अहिले, अथवा तपाईँको अहिले हामीले नसके यसो गऱ्यो भने चाहिँ हामीले घर किन्न सक्दो रहेछौँ भन्ने कुरा एउटा हामी आइडेन्टिफाइड गर्छौँ। र तपाईँ इमिडिएटली रेडी हुनुहुन्छ भने नेक्स्ट स्टेप भनेको प्री अप्रुभल हुन्छ होइन। त्यतिखेर तपाईँको कुनै हिसाबले मिलेन, तपाईँ मेन्टल्ली पनि रेडी हुनुभएको छैन, डिपोजिट रेडी छैन अथवा कुनै हिसाबले रेडी छैन भने एउटा टाइम प्लान गरेर, एउटा चाहिँ गोइङ फरवर्डको प्लान गरेर हामी त्यसपछि सेकेन्ड स्टेपमा प्री अप्रुभल गर्छौँ। प्री अप्रुभल के हो त भन्दाखेरि प्री अप्रुभल भनेको चाहिँ ब्याङ्कले दिने एउटा इन्डिकेटिभ अप्रुभल हो, जसमा चाहिँ ब्याङ्कले तपाईँको इन्कम, तपाईँको सेभिङ, तपाईँको कस्टमरको क्यारेक्टरिस्टिक हेरेर ल तिमीहरूले चाहिँ यतिको घर किन्यो भने म यतिसम्म लोन दिन सक्छु भनेर दिएको एउटा पेपर हो, एउटा कमिटमेन्ट हो, जसको कारणले तपाईँले कन्फिडेन्टली घर खोज्न सक्नुहुन्छ अथवा घर हाउस हन्टिङ गर्न सक्नुहुन्छ। अब तपाईँले बुझिसक्नुभयो, थर्ड स्टेपमा चाहिँ हाउस हन्टिङ अथवा घर सेलेक्सन गर्ने काम हो। अब घर कसरी खोजिन्छ भन्दाखेरि अलिकति हामीहरूले पनि तपाईँहरूलाई केही चिनेका रियल इस्टेट एजेन्टहरूसँग इन्ट्रोडक्सन गराउँछौँ। त्योभन्दा पनि मेन कुरा चाहिँ अहिले सबै जस्तो प्रपर्टी realestate.com.au मा, मेजोरिटी प्रपर्टी domain.com.au मा आउँछ। त्यसले गर्दा हजुरले त्यहाँबाट त्यहाँ लिस्ट भएको प्रपर्टीहरू गएर हेर्नुहुन्छ, फिजिकल्ली इन्सपेक्ट गर्नुहुन्छ। र केही केसमा चाहिँ अफ the प्लानका प्रपर्टीहरू छन्, मार्केटमा आइनसकेका प्रपर्टीहरू छन् भने तपाईँले जुन रियल इस्टेट एजेन्टहरू जसले तपाईँलाई प्रपर्टी देखाउनुहुन्छ उहाँहरूले पनि तपाईँलाई प्रपर्टी देखाउनुहुन्छ। तपाईँले फिजिकल्ली घर इन्सपेक्ट गर्नुहुन्छ, त्यसपछि तपाईँलाई त्यो घर अलिकति मन पऱ्यो भने चाहिँ तपाईँले फेरि हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ र दाइ यो घर हामीलाई मन पऱ्यो, यसको बारेमा तपाईँले गर्नुपर्ने ड्यु डिलिजेन्स गरिदिनुहोस् भनेर भन्नुहुन्छ। त्यसमा चाहिँ हामीले के गर्ने गर्छौँ भने एउटा सिमिलर प्रपर्टी त्यो एरियामा कतिमा सेल भइरहेको छ, त्यसले त्यो बेसमा त्यो प्रपर्टीको एउटा टेन्टेटिभ मार्केट भ्यालु कति हो भन्ने कुरा हामी तपाईँहरूलाई दिन्छौँ एउटा। दोस्रो, यो कुरा चाहिँ तपाईँले आफै पनि गर्न सक्नुहुन्छ अथवा हामीले पनि हाम्रो नेटवर्कमा काम गर्दै आउनुभएको कन्भेन्सर थ्रु तपाईँको कन्ट्र्याक्ट, तपाईँले घर हेरेपछि कन्ट्र्याक्टको ब्ल्याङ्क कपी तपाईँले माग्न मिल्छ, हरेक स्टेपमा माग्न मिल्छ यो। त्यो कन्ट्र्याक्ट चाहिँ हामी रिभ्यू गराइदिन्छौँ, जुन कारणले तपाईँले भोलि कन्ट्र्याक्ट साइन गर्नु, जुन कन्ट्र्याक्ट साइन गर्नुहुन्छ त्यो कन्ट्र्याक्टमा के लेखिएको छ त्यो कन्भेन्सरले पहिले रिभ्यू गरिदिनुहुन्छ र त्यस्ता क्लजहरू छन् त्यहाँनिर जुनले तपाईँलाई भोलि अप्ठ्यारो पार्न सक्ने छ भने उहाँहरूले त्यो क्लजहरूमा नेगोसिएट गर्नुहुन्छ। र त्यो कन्ट्र्याक्ट साइन गर्दा स्पेसल कन्डिसनहरू तपाईँले के के कस्ता कन्डिसनहरू राख्नुपर्ने हुन्छ, लोनको कन्डिसन आउला, प्रपर्टी इन्सपेक्सनको कन्डिसनहरू आउला अथवा अब अरू के कन्डिसनहरू तपाईँले के राख्नुपर्ने हुन्छ त्यो कुरामा हामीले पनि र कन्भेन्सरले पनि तपाईँलाई सजेस्ट गर्छौँ, सपोर्ट गर्छौँ। त्यसपछि घर पनि मन पर्यो, हामीले गर्नुपर्ने ड्यु डिलिजेन्स पनि गऱ्यौँ भने अब प्रपर्टीको कन्ट्र्याक्ट साइन गर्ने कुरा हुन्छ। यसमा अलिकति स्टेट वाइज अलिकति फरक छ, काहीँ चाहिँ रियल इस्टेट एजेन्टहरूले गराउनुहुन्छ, काहीँ कन्भेन्सरहरूले गराउनुहुन्छ, जे भए पनि मोटामोटी प्रपर्टीको कन्ट्र्याक्ट साइन हुन्छ। त्यसपछि कन्ट्र्याक्ट तपाईँले फर्स्टमा साइन गर्नुहुन्छ एज अ बायर, त्यसपछि सेलरकोमा जान्छ, सेलरले पनि त्यो एग्री गर्नुभयो तपाईँले दिएको प्राइसमा अथवा कन्डिसनमा भने उहाँहरूले पनि साइन गर्नुहुन्छ। त्यो चाहिँ अब तपाईँले हिजोसम्म हालेको अफर चाहिँ अब दुवै पार्टीले एक्सेप्ट गरिसकेपछि that becomes contract. त्यो कन्ट्र्याक्टको डकुमेन्ट चाहिँ हामीकोमा आउँछ। त्यो डकुमेन्ट आएपछि मैले जुन पहिला भनेको थिएँ इन्डिकेटिभ भ्यालुएसन भनेर, अब त्यसलाई चाहिँ म एक्चुअल ब्याङ्कबाट भ्यालुएसन गराउँछु, जुन ब्याङ्कबाट मोस्ट केसेसमा जुन ब्याङ्कबाट हामीले प्री अप्रुभल गरेको थियो त्यहीँबाट। र हाम्रो अब नेक्स्ट स्टेप भनेको चाहिँ हिजो प्री अप्रुभलमा भनिएको थियो होला 8 लाख डलरको घर किन्छु भनेर, अब तपाईँले घर किन्नुभयो होला 7,50,000 डलरको। त्यो अनुसार तपाईँको डिपोजिट तपाईँले कति हाल्नुपर्ने अथवा तपाईँले हाल्नुपर्ने इन्टायर डिपोजिट कति, तपाईँको अरू खर्चहरू के के लाग्छ र ब्याङ्कबाट कति लोन लिने भन्ने कुरामा हामी फेरि डिस्कसन गर्छौँ। सँगसँगै त्यो टाइममा लोनको स्ट्रक्चर कसरी सेट गर्ने, पुरै भेरिएबल लिने, पुरै फिक्स होम लोन लिने, त्यसको घाटा नाफा, त्यसको आफ्नो बेनिफिट ड्रब्याक्सहरू हामी डिस्कस गरेर लोन यति लिने, भ्यालुएसन हामी अर्गनाइज गर्छौँ, भ्यालुएसन आउँछ र तपाईँले र हाम्रो बिचमा एउटा खालको डिस्कसन, सरी नेगोसिएसन होइन, डिस्कसन गरेर यति लोन लिने भनेपछि त्यो भ्यालुएसन र तपाईँले लिन लागेको लोन र प्लस अरू तपाईँको आफ्नो कमिटमेन्ट, यति पैसा मैले हाल्ने भन्ने कुराको कमिटमेन्टसित हामीले ब्याङ्कमा फुल अथवा फर्मल अथवा अनकन्डिसनल लोनको लागि अप्लाई गर्छौँ। फेरि त्यो दोस्रो स्टेज हो यो लोनको। ब्याङ्कले हामीले गरेको प्रि अप्रुभलको बेस र हामीले हालेको इन्फर्मेसनको बेसमा ब्याङ्कले फुल अप्रुभल गर्छ अथवा अनकन्डिसनल अप्रुभल तपाईँको लोनको हुन्छ। यो बिचमा कन्ट्र्याक्ट साइन गर्दा तपाईँले केही कन्डिसनहरू राख्नु भएको छ, जस्तो बिल्डिङ पेस्ट इन्सपेक्सनको कन्डिसनहरू राख्नु भएको छ भने चाहिँ जेनरली त्यो चाहिँ कन्ट्र्याक्ट साइन गरेपछि यो लोन गर्ने टर्ममा जेनरली गर्ने गरिन्छ। अब लोनको कुरा फर्मल अप्रुभल हुन्छ, प्लस तपाईँले गर्ने ड्यु डिलिजेन्सहरू, बिल्डिङ इन्सपेक्सन, पेस्ट इन्सपेक्सनको रिपोर्टहरूमा सबै कुरा क्लियर आयो भने चाहिँ अब तपाईँको कन्ट्र्याक्ट चाहिँ अनकन्डिसनल हुन्छ है। र त्यसपछि चाहिँ अब त्यो कन्ट्र्याक्टमा कति टाइम लेखिएको छ घर पास गर्नलाई, सेटलमेन्ट टर्म भनेर भन्छौँ हामी यसलाई, 30 days, 60 days, 90 days, contract sign गरेको डेटबाट त्यो डेटमा चाहिँ तपाईँको सेटलमेन्ट हुन्छ। सेटलमेन्ट भनेको चाहिँ हाम्रो चाहिँ नेपालीमा भन्दाखेरि तपाईँ घरधनी हुने दिन र घरधनी भएको दिनमा चाहिँ तपाईँले त्यो घरको की पाउनुहुन्छ र त्यसपछि चाहिँ तपाईँको आफ्नो सुटेबिलिटी अनुसार तपाईँ त्यो घरमा सर्न सक्नुहुन्छ। यसमा तपाईँले ख्याल गर्नुपर्ने कुरा, यो जुन इक्जाम्पल छ अथवा यो सिनारियो छ, यो चाहिँ मैले इस्टाब्लिस घर, बनिसकेको घर र मेन गरी भिक्टोरियालाई फोकस गरेर मैले भने। मोटामोटी प्रोसेस चाहिँ यही नै हो सबै स्टेटको, तर यो चाहिँ भिक्टोरियाको लागि चाहिँ मेन गरी यसरी चाहिँ यो प्रोसेस चल्ने गर्छ है। यसमा धेरै सानातिना कुराहरू आउँछन्। यसमा हामीले एज अ मोर्गेज ब्रोकर सबै कुराको कोअर्डिनेट गर्छौँ र तपाईँले बुझिहाल्नुभयो किन सकिँदैन दाइ, एसएमएसमा यसको आन्सर दिन किन सकिँदैन भन्दा यति धेरै कुराहरू हुन्छन् यसमा। त्यसले गर्दा हजुरहरूको पनि मनमा केही क्वेसन छ भने हामीलाई निर्धक्क साथ फोन गर्नुहोस् अथवा तपाईँको इमेल गर्नुहोस् अनि हामी तपाईँलाई सुटेबल टाइममा कल गर्नेछौँ। हजुरहरूमध्ये पनि धेरैले घर किनिसक्नुभयो होला, यहाँहरूको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो यसमा, मैले केही छुट्याएँ? कमेन्ट गरिदिनुहोस् है। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।